बाचा अनुसार ट्रम्पले रुस र युक्रेनको युद्ध रोक्न सकेका छैनन्। अब यो असफलताका लागि उनले भारतलाई दोष दिन थालेका छन्। भारतले रुसबाट ठूलो मात्रामा कच्चा तेल किनिराखेको छ, जसले युक्रेन युद्धलाई आर्थिक सहयोग गरिरहेको ट्रम्पको आरोप छ। यसलाई बहानाको रूपमा प्रयोग गर्दै ट्रम्पले भारतमा थप 25% कर लगाउने निर्णय गरे। यद्यपि उनको यो कदम पनि असफल भयो। यसले भारतमा धेरै प्रभाव पारेको देखिँदैन। यसबाट ट्रम्प अझ बढी रिसाएका देखिन्छन्। मिडिया रिपोर्टहरूका अनुसार अब ट्रम्पले युरोपेली देशहरूलाई भारतमा कर लगाउन दबाब दिइरहेका छन्। व्हाइट हाउसले युरोपेली देशहरूलाई रुसबाट कच्चा तेल किनेको मामिलामा भारतमाथि अमेरिका जस्तै प्रतिबन्ध लगाउन आग्रह गरेको छ, जसमा नयाँ दिल्लीबाट खरिद गरिएका सबै तेल र ग्यासमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने उल्लेख छ। युरोपेली नेताहरू पनि युक्रेनमा युद्ध अन्त्य गर्ने पक्षमा छन्। भारतले रुसी तेल किनिरहेको र त्यसबाट नाफा कमाएको दावी अमेरिकाले गरे पनि धेरैजसो युरोपेली देशहरू यस विषयमा मौन छन्। ट्रम्पको ट्यारिफ नीतिको उनीहरूले खुला समर्थन वा विरोध गरेका छैनन्। यसबीच अमेरिकी पत्रिका the New York टाइम्सको रिपोर्ट अनुसार राष्ट्रपति ट्रम्पले मे 7 देखि 10 सम्म भारत र पाकिस्तान बीचको द्वन्द्व रोक्न बारम्बार दावी गरेका थिए। पाकिस्तानले ट्रम्पको दावी स्वीकार त गर्यो नै, उसलाई ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिनुपर्ने माग पनि गर्यो। यस विषयमा भारतको अडान पूर्णतया फरक छ।